श्री स्वस्थानी व्रत कथा 21 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यसरी गोमासँग विवाह भएपछि शिव शर्मा शिवभट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि आफ्नो घर सम्झिँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे माता पिता, तपाईहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन। आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रा को छन् र हामी पनि तपाईँकै हौ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नहोस्, एकपटक घरको हेरविचार गरी बरु चाँडै फर्किआउँला। मेरो पनि को छ र? माता पिता इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। मन परेको खान लाउन दिई पालन गर्ने यस्ता तपाईँहरूलाई छाडी हामी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिई जानुहोस्, तपाईँहरू एक्लै जान दिने छैन, तपाईँ बिना म कसरी रहौँला। गोमाका यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने, ये स्त्री, तिम्रो बाल्यावस्था छ, म जहाँसँग जान सक्दैन, किनभने हाम्रो घरमा अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा वास गर्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउँछौ। मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्, यस अर्थले तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउँला। 2 महिना भनेको कति समय हो र? यति शिव शर्माले भनेको सुने गोमा ब्राह्मणीले भने, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घन्टा पनि तपाईँ बिना रहन सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउँला। जो गति तपाईँको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिनँ, मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौँला। गोमा ब्राह्मणीका यी मधुर वचन सुनि शिवशर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ, हाम्रा आफ्ना पति भगवानको यस्तो आज्ञा पछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गोमाको यस्तो वचन सुनेर भन्न थाले, हे पुत्री, जान्छु भनी नभन, किनभने हाम्रो वृद्धावस्था भयो, छोरी भने पनि छोरा भने पनि तँ एउटी छस्। तैँले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पियाउला? त पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ, त नभए हाम्रो प्राण पनि रहनेछैन। यसर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पतिलाई जान दे, 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति नभएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखेको छ, जो तपाईँले पनि हेर्नुभएकै छ। मैले के भन्नुपर्छ? स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे वा गाली गरे लाठी हुन्छ, लुकाई खाए कुकुर्नी हुन्छ, द्रोह गरे विद्रोही हुन्छ। यस कारणले मलाई नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटामा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्केर आउला। गोमाले यति भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, त्यसो भए हामी त के भनौँ, आफ्ना पतिका साथमा जाऊ। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरीलाई गोमालाई सहर बाहिरसम्म पुर्याउन गए। डोलेहरूलाई बाटोमा राम्रो गरी लानु भनी अराई गोमासँग भने, हामीलाई नबिर्सनु, चाँडो फर्किआउनु। यति भनी बिदा दिए। तब गोमाले माता पितालाई दण्डवत प्रणाम गरी आफ्ना साथी सङ्घहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलेहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलेहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे।
इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री गोमा स्वगृह प्रस्थानं नाम एकविंशोऽध्याय। श्री उमामहेश्वराय नमः।